नमस्ते साथीहरु, स्वागत छ हाम्रो यस फेरि नयाँ भिडियोमा। म तपाईहरुको माझमा फेरि एउटा बेसिक कोर्सको नयाँ भिडियो लिएर आएको छु। म शिव चौधरी। आउनुहोस् हामीले आज एमएस पेन्टको सेकेन्ड पार्टमा के गर्नेछौँ भन्दाखेरि कसरी हामीले डिजाइनहरूलाई सेभ गर्छौँ त्यो सम्पूर्ण हामीले पढ्नेछौँ। आउनुहोस् हामीले भिडियोतर्फ नै जान्छौँ। ल, मैले खोल्न सिकाएको थियो त्यसरी नै खोल्नु एमएस पेन्ट। ल, आज हामीले केही नयाँ डिजाइन बनाउँला। ल, सिम्पली मैले आज के बनाउँछु भन्दाखेरि सिम्पली एउटा बादल बनाएँ। म सिम्पली एउटा बादल बनाउँछु। यहाँदेखि सेप लिनु होला। सेप लिएर के गर्न सक्नुहुनेछ त, बादल बनाइदिनु, यस्तो खाले बादल बनाइदिनु है। ल, यो बादल बनाएर एउटा घर पनि बनाइदिनु होला। सिम्पली एउटा घर पनि बनाउनु होला। यहाँ यस्तो एउटा घर पनि बनाउनु होला। जुनसुकै एउटा लाइन लिएर यहाँदेखि लाइनहरू लिएर सिफ्ट थिचेर आफूले चाहे अनुसार कर्भ बनाउनु होला है। ल, एउटा कर्भ लिएर एउटा माथिचोटि दुईपल्ट हामीले कर्भ गर्न सक्छौँ। यस्तो खाले कर्भ गर्न सक्छौँ। यस्तो खाले युज गर्नु होला, यस्तो खाले युज गर्नु होला है। ल, यस्तो खाले म डिलिट गरिदिएँ यसलाई। यस्तो खाले म युज गर्नेछु। ल, यस्तो खाले म एउटा सिम्पली एउटा डिजाइन बनाइदिन्छु। ल, यो डिजाइन एउटा सिम्पली एउटा डिजाइन बनाइदिएँ मैले, यो भयो है। ल, एउटा अरू छुट्टै एउटा हामीले के बनाउनु छौँ त, कपी पेज बनाउनेछौँ। कपी पेस्ट एउटा डिजाइन बनाउनेछौँ। केही हामीले खासै हामीले गाह्रो डिजाइन बनाउँदैनौँ। सरसर यहाँदेखि एउटा टुल्सहरूलाई बुझाइदिन्छु हजुरलाई। यहाँदेखि सिलेक्टहरू गर्नेछ। यहाँदेखि फ्री फर्म सिलेक्ट छ, सिलेक्ट छ, सिलेक्ट अल छ। सिलेक्ट भन्नाले हामीले यहाँदेखि रेक्टेङ्गल सिलेक्ट टाइपले हामीले सिलेक्ट गरेर यसरी मुभ गर्न सक्छौँ। हामीले डिजाइनहरूलाई ठ्याक्क सिलेक्ट गरेर यस्तो डिजाइन गरेर मुभ गर्न सक्छौँ। अनि यहाँदेखि ट्रान्सप्यारेन्ट सिलेक्ट भन्ने छ। यसलाई सिलेक्ट लगाएपछि हामीले ट्रान्सप्यारेन्टली सिलेक्ट हुन्छ कि पछाडिको अब्जेक्टलाई देखाउँछ। यदि हामीले यसलाई सिलेक्ट लाएनौँ भने, टिक लाएनौँ भने पछाडिको अब्जेक्ट पनि देखाउन्न। यहाँदेखि मैले टिक लाएँ अनि यहाँदेखि ट्रान्सप्यारेन्ट छ। अब हेर्नु अब है, यसलाई टिक छोड्छु है, म यसलाई यस्तो टिक छोड्छु, टिकलाई लाउँछु नि ट्रान्सप्यारेन्ट देखाउनु र देखाइरहेछ अहिले, त्यही पनि देखाइरहेछ। ट्रान्सप्यारेन्ट धेरै जसो देखाउन्न ट्रान्सप्यारेन्ट नलाएपछि है। ल, यो भयो है। सिलेक्ट अल भनेको सबै सिलेक्ट हो, डिलिट गरिदिएँ है मैले। ल, यहाँदेखि क्रोप गर्न सक्छौँ हामीले, रोटेटहरू गर्न सक्छौँ। यहाँदेखि छ यो डिजाइनहरूलाई सानो ठुलो गर्न सक्छौँ, पेजहरूलाई है, यी पेजहरूलाई सानो ठुलो गर्न सक्छौँ। यहाँदेखि रिसाइजहरू गर्न सक्छौँ, कतिको रिसाइज गर्ने होला, पेन्सिलहरू ड्रइङ गर्न सक्छौँ। सिम्पली मैले एउटा पहाड बनाइदिएँ, लाइन अलि मोटाइ मैले चाहन्छु, यहाँ कुनादेखि मोटाइ बढाउँछु है, यस्तो खाले अलि धेरै भयो है। हाम्रो यहीँ छ होला। ल, ठ्याक्कै क्लिक गरेर यस्तो खाले, ल अलिकति कम गर्छु म, अलि पातलो गर्छु। ल, यस्तो ड्रइङ बनाइदिन्छु एउटा बबाल खाले, एउटा राम्रो खाले घर बनाएर मलाई देखाउनु होला त। राम्रो खाले मलाई के त घर बनाएर देखाउनु होला। कस्तो राम्रो खाले है। ल, यहाँदेखि म एउटा सूर्य बनाइदिन्छु। यस्तो कर्भलाई लिनु होला, एक दुईपल्ट यस्तो कर्भ गर्नुपर्छ है। अनि यहाँदेखि पेन्सिल लिएर अलिक पातलो खाले म बनाउँछु, पिक्सल बनाउँछु, यस्तो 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 सूर्य बनाइदिन्छु है। ल, यहाँ सर्प एउटा म सर्प बनाउँछु, एउटा पात जुम गर्छु, कन्ट्रोल घुमाएर स्क्रोल घुमाएर एउटा सर्प बनाउँछु म, यस्तो खाले, यस्तो सर्प बनाउँछु म, एउटा सर्प बनाउँछु। अब यसलाई कलर गर्छु म, यहाँदेखि लिएर म कलर गर्छु, यहाँ जुम गरेर म यहाँदेखि बनाउन सक्छु है। यसलाई म रेड कलर गर्छु यस्तो है, रेड कलरको सर्प छ। यहाँदेखि म ट्रान्सप्यारेन्टमा सिलेक्ट गर्छु, रेक्टेङ्गल गरेर यहाँ ठ्याक्क मैले यसलाई रेक्टेङ्गल, अनि सिफ्ट थिच्नु, कस्तो सिफ्ट त किबोर्डमा होला, कस्तो सिफ्ट लेखेको होला, SHIFT टी भन्ने एउटा सिफ्ट भन्ने बटन होला किबोर्डमा, ठ्याक्क त्यही सिलेक्ट गर्नु होला। सिलेक्ट गरेर त्यही सिलेक्ट क्लिक गर्नु होला। कस्तो खाले सुरुमा हामीले यो सिलेक्ट यस्तो गर्नु पर्यो, अनि सिफ्ट थिच्नु होला, अघि नै मैले भने त्यही अनि क्लिक गरेर यस्तो खाले बनाउनु होला। यो सर्प बन्यो है। अलिकति म सिफ्ट थिचेर अलिकति फास्ट गर्छु है। ए अलिकति नराम्रो बन्न सक्छ, तर म के गर्छु यो आउटलाइनलाई म रेड गरिदिन्छु। आउटलाइनलाई यसले यस्तो रेड गरिदिन्छु है, रेड व्हाइट येल्लो गरिदिउँ, यस्तो येल्लो। अब म के गर्छु सिलेक्ट गरेर अलिकति यसलाई सिफ्ट थिचेर यस्तो सर्प है, सर्प बन्यो सर्प, सिफ्ट थिचेर ल यो भयो सिम्पली सर्प। ल यसलाई म एउटा घर बनाउँछु, सिम्पली एउटा घर बनाइदिउँ न त, एउटा सानो घर यहाँ बनाइदिउँ। यस्तो खाले ट्रायङ्गल लिन्छु म, ब्ल्याक कलर लिएर, अनि म यसमा यस्तो कलर लिन्छु, सिफ्ट थिचेर यस्तो गर्छु, यसलाई पनि सिफ्ट थिचेर गर्छु। लिएपछि मलाई मुभ टुल गर्नु पर्यो, मुभ गर्नु पर्यो, मुभ टुल यस्तो खाले गरेर यस्तो गर्नु पर्यो है। ल ब्याक गर्छु, म लाइन खिचेर एउटा घर बनाइदिन्छु, सिम्पली एउटा घर बनाइदिउँ त के छ र। यसमा केही छैन अरू है बनाउनु पर्ने, सिम्पली यही हो। ल ल घर पनि एकदम राम्रो बन्यो। ल यसलाई कलर गरिदिउँ, अब अरू पनि केही गर्नु परेन, सिम्पली कलर गरिदिन्छु है। ल यस्तो घर पनि एकदमै राम्रो बन्यो। ल यस्तो खाले हामीले कलरहरू गरिदिउँ। ल अरू यसमा केही छैन है। यो लाइनहरू छन्, कस्तो ब्रसहरूको लाइनहरू हुन्, यहाँदेखि लाइन छ, कति मोटाइ लाइन गर्ने, यस्तो मोटाइ अलिकति मोटाइ चाहिरहेछ भने यस्तो मोटाइ पनि गर्न सकिन्छ। यो भयो सेपहरू छन्, जुमहरू गर्ने छ, केही छैन। अरू लेख्नेहरू छन्, यहाँदेखि हामीले टेक्स्ट टुलमा क्लिक गरेर यस्तो लेख्न सक्छौँ। SHIVA Shiv, आफ्नो नाम लेखिदिन्छु म, शिव चौधरी। सो शिव चौधरी कलरहरू चेन्ज गर्न सक्छौँ यस्तो सिलेक्ट गरेर यहाँ फ्यु यसमा कलरहरू चेन्ज गर्न सक्छौँ। अरू यसमा चाहिँ के छैन है, अरू खास चाहिँ हाम्रो छैन है। इमेजहरू एडिट गर्न सक्छौँ सिम्पली, इमेजहरू लेयरहरू छन्, कति हजार लेयर बनाउन सक्छौँ त्यो है। एक कलर चेन्ज भइदियो हाम्रो। अरू नयाँ लेयर चाहिएमा यस्तो नयाँ लेयर पनि लिन सक्छौँ, यस्तो नयाँ लेयर रहेको है। अनि यहाँदेखि फन्टहरू चेन्ज गर्न सक्छौँ, कन्ट्रोल जेड कन्ट्रोल जेड। यहाँदेखि फन्टहरू छन्, कलरहरू छन्, सम्पूर्ण छ है। यो टुल क्लिक गरेर चाहिँ अटोमेटिक आउँछ है। जस्तै म यो नयाँ शिव भन्ने लेखेको छु, म जस्तै यहाँदेखि मैले लेखिदिएँ हाउस, यसमा HOUS HOUS house. यसलाई ठुलो गर्नु छ भने कन्ट्रोल ए थिच्छु, कन्ट्रोल ए थिचेर अलिकति ठुलो गरिदिन्छु। यहाँदेखि फन्ट साइज यहाँदेखि अलिकति बाइस गरिदिन्छु, बोल्ड गरिदिन्छु, इटाली अन्डरलाइन गरिदिन्छु, बिचमा गरिदिन्छु, कलरहरू फिल गर्न सक्छु क्या म, ठिक यो कलर फिल गर्न सक्छु यस्तो खाले क्या। अब हाउस लेखिदिएँ मैले, यहाँको मैले युज गर्न सक्छु। यो भयो सिम्पली है। ल यो चाहिँ सिम्पली के भयो त हामीले युज गर्न सक्छौँ। अरू यसमा केही छैन। सेभहरू गर्नलाई हामीले फाइलमा गएर एउटा सेभ हुन्छ, एउटा सेभ एज हुन्छ, यसको डिफ्रेन्ट म बुझाइदिन्छु है। ल सेभ भनेको हाम्रो सेभ सुरुमा हामीले सेभ एज बुझ्नु पर्यो। सेभ एज भनेको हामीले के गर्न सक्छौँ त, जति पनि हाम्रो फर्स्ट डकुमेन्ट छ, यदि हामीले सेभै गरेको छैनौँ भने फर्स्टचोटि सेभ एज गर्छौँ है। यदि डकुमेन्ट हामीले सेभ गरेको छैनौँ भने फर्स्टचोटि के गर्छौँ त सेभ एज गर्छौँ। अनि हाम्रो सेभ गरेको डकुमेन्टलाई सेभ गर्नु पर्यो भने सेभ गर्छौँ है। यदि यो सेभ गरेको छैन भने जहिले नि सेभ एज गर्छौँ। यदि सेभ एसमा क्लिक गरेर हामीले सेभ एसकै खुल्छ के, सेभमा क्लिक गरेर पनि सेभ एसको खुल्छ हामीले, अनि सेभ एज गरेर पनि सेभ एसकै खुल्छ है। त्यसैले फर्स्ट डकुमेन्ट चाहिँ सेभ एस हुन्छ भनेर बुझ्नु पर्यो है। सेभ एसभित्र कुन फर्मेटमा सेभ गर्ने भन्ने छ यहाँ। पिएनजी भनेको पिएनजी हो कि जेपिजी मोबाइलमा खुल्ने हो कि कस्तो, बिएमपी पिक्चर भनेको बिट म्यापमा सेभ गर्ने हो कि बिएमपी पिक्चर भनेको हाम्रो एमएस पेन्टमा खोल्ने हो कि बिट म्याप भन्छन् के त्यसलाई, बुझ्नुभयो? त्यो हो कि बिट म्याप। अनि हामीले के गर्नु पर्यो, फाइलमा गएर सेभ गर्छौँ है। सेभ गरेर हाम्रो सेभ पनि सेभ एस हुन्छ वा सेभ एज गर्नु पर्यो। यहाँदेखि सेभ एस मैले अदर फर्मेटमै क्लिक गर्छु। अदर फर्मेट गरेपछि पिएनजीमै हुन्छ किनकि हाम्रो एमएस वर्ड। अनि यहाँदेखि आफ्नो फाइल नेम बनाइहाल्नु होला, जुन एउटा फाइल नेम जस्तै हजुर आफ्नो कन्ट्रोल एन गरेर बेसिक कम्प्युटर कोर्स प्र्याक्टिस भन्ने मैले के त फाइल बनाउँछु। प्र्याक्टिस यस्तो खोल्छु, यस्तो खोल्छु। अनि फाइलको नाम छ यहाँ चाहिँ फाइलको नाम हो, के नाम गरेर सेभ गर्ने। यदि हामीले यहाँ एउटा नाम जस्तै हाउस हो भने हाउस नाम गरेर सेभ गर्छौँ, जस्तै हाउस हो नि त्यो एउटा हाउस गरेर सेभ गरिदिन्छौँ। अनि यहाँदेखि ओके गरिदिन्छौँ। यो भएपछि हाम्रो सेभ हुन्छ। यो सेभ एस टाइप भनेको पिएनजीमा सेभ हुन्छ। हाम्रो एमएस पेन्ट भनेको पिएनजी हो, पिएनजीमा सेभ हुन्छ। यसको एक्सटेन्सन भनेको पिएनजी हो, यसमा पिएनजीमा सेभ हुन्छ। यस्तो सेभ गरिदियो ल। यसले चाहिँ सेभ एस इमेज भन्छ। ओके गरेपछि के एउटा सेभ हुन्छ। सेभ भएपछि यहाँ हाउस भन्ने नाम आउँछ। एकदम यहाँ कुनामा टाइटल बारमा हाउस, अझै नै अनटाइटल थियो, अहिले हाउस भनेर आएको छ। यो सबै मैले एक्सप्लेन गरिसकेँ। यसरी हामीले एमएस पेन्ट चलाउन सकिन्छ, डिजाइनहरू गर्न सकिन्छ। ल आजलाई चाहिँ यति नै। आउँदो भिडियोमा हामीले मल्टिमिडिया स्टार्ट गर्नेछौँ। मल्टिमिडिया च्याप्टर नयाँ च्याप्टर छ, त्यसलाई हामीले फुल्ली के त एक्सप्लेन फुल्ली के त बुझ्नेछौँ भन्दै हामीले यस भिडियोलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन थिची हामीलाई मद्दत गर्नुहोला। हामीले रेगुलर रूपमा बेसिक कोर्सको भिडियोहरू अपलोड गरिरहेको छौँ, त्यो पनि हजुर फ्रीमै घरमा बसेर सिक्न सक्नुहुनेछ। हस् त, धन्यवाद।